हामीले चाहिँ निसाको बर्थडेमा, भदैनीको बर्थडेमा आइसकेर हामी चाहिँ केक खानु लागेको। अब केक काट्नु आँटेको। ह्याप्पी बर्थडे निसा भन्नु आँटेको हामी चाहिँ। अनि उसको केक पनि निक्लिसक्यो।
पोट्नु भन्दा नि राम्रो छ यार मेरो।
वा भन्दैछ। उयसमा अट्दैन, यो मुनि चाहिँ राख्नु न नभए। निसाको happy birthday Nisa, happy birthday. Guys, हामी चाहिँ काट्नु आँट्दैछौँ। भाउजू आउनु न। यहाँ आउनु न, यहाँ सबैजनाले। यता आऊ, यता। लु। Happy birthday to you, happy birthday to you, happy birthday Nisa Bhadaini, happy birthday to you. ताली बजाउनु, ताली।
खोइ भान्जीले ताली बजा।
लु, अब केक काट्नु। निसा त के अरे, नाच्दैछ केक खानुको लागि। हँ, झिक, झिकेर यता राख न, हुन्छ त। अब काट। लु, ताली बजाऊ है अब निसा, दियाङमा ताली बजाऊ। Happy birthday to you, happy birthday Nisa Nana, happy birthday to you. ए, ताली। बाबालाई देऊ न, बाबालाई। बाबालाई देऊ, त्यसैको टिका लगाइदिनु अलिकति दाजु। अलिकति निधारमा चिसिका लगाइदिनु नि, भइगयो त। अँ, लु हुन्छ त नि। लु अब खानु। छोरीलाई पनि खुवाइदिनु अलिकति। निता। दियाङमा पनि हाँस न, बोल न हौ। नर्भस भयो। अब मम्मीलाई देऊ। मम्मी आउनु त।
हातै काम हो।
हातै। छोरीले चाहिँ उहाँ कसो गर्दैछ? लु, लु, बुढीलाई अब हिसीमालाई देऊ, हिसीमालाई देऊ। यस्तो हिसीमालाई थाप्दैछ, हेर्नु न यहाँ कतिखेर खानु भइसकेको छ होला क्या उसलाई। हात थाप, हात थाप।
दुईटा।
ल। अब केटाकेटीलाई देऊ न, दुई बहिनीलाई देऊ न, दुई बहिनीलाई देऊ, बहिनीहरूलाई देऊ।
मम्मीलाई दिएस्?
अँ।
तपाईँ जानु न।
आमामा हेर्न उहाँ खाएको। ह्या, म त यहीँबाट खान्छु। म त हातमै थाप्छ अनि हातमै थाप्छ। ऊ त बहिनीहरूलाई चाहिँ देऊ न, बहिनीहरूलाई देऊ पहिला। अँ।
सिजनालाई पनि दिइहाल।
ऊ बर्थडे गर्ल, बर्थडे गर्ल च्यात्दैछ। खाऊ, खाउनु त मिल्छ भने खाऊ।
हेर्न
ओइ, मलाई देख्ने यहाँ।
तपाईँ जानु न।
न, न।
हाम्रो फुपै, प्यारी फुपै।
लु है गाइज, हामी चाहिँ खायौँ, अब केक खानु आएको भदैनी।
बाबा अलिक खानुहुन्छ होला निसा?
म खाइसकेको।
खानु नि थोरै। निसा, बुइनीलाई दे।
धेरै धेरै पढ्नु, ज्ञानी हुनु, ठुलो मान्छे मान्ने गर्ने हुनु है निसा।
नाना आउनु।
अब नानाको पालो। यसरी भदैनीको बर्थडेमा गाइज केक काटेर खानु पाइन्छ क्या। खानु त पाउने थियो, तर के गर्नु, छोराछोरीले खानु दिँदैन है ल। छोराछोरीले पाउनु हुँदैन यो देखेर। खोइहाल्यो म क्या।
Happy birthday Nisa.
Thank you.
सधैँभरि खुसी हुनु होइन, अब के भन्नु, राम्रो पढ्नु, बाबा मम्मीले भनेको मान्नु, धेरै नरिसाउनु है। धेरै फनाक फनाक खुट्टा पछाडि हिँड्नु हुँदैन, अनुहार बनाउनु हुँदैन।
पोर्की कहिले पनि यस्तै आशीर्वाद दिँदैछ कि उसले, अहिले पनि त्यही दिँदैछ क्या। आमामा, यिनीहरूले त अब भात खाँदैन होला, केक खाएको खाएको छ। भाउजू आउनु फेरि खानु। दाजुलाई पनि देऊ न।
दाजुलाई खाना बनाइदिनु।
सबै खाइसक्नु पर्यो।
अनि सबै खानु।
अनि यो के झन् पग्लेर जान्छ नि। भाउजू आउनु न।
भाँडामा थियो।
ए भाउजू,
ए बाबा।
केक त सबै खाइसक्नु पर्ने त, आउनु न। हेर हाम्रो भाउजू आउनुभयो।
अझ खानु। अझ खानु।
आज यिनीहरूले भात खाँदैन अब केक खाएपछि। अब हेर न तिमीहरूलाई।
बुवाई बोलाइदिए।
मलाई देऊ न, खानु देऊ, खानु।
म त छिटो छिटो खाएर आएँ। म खानु।
भएमा त अमुन भयो। दाजु मिठो भयो?
बाबा खाना है। म पनि
म खाँदिनँ, म खाँदिनँ।
खानु न छोरी, खुवाइदेऊ खुवाइदेऊ, बाबालाई खुवाइदेऊ।
म
आज बा जन्मेको दिनै त।
बाबा खुसी भएको दिन क्या आज।
पित्रा खुसी भएको दिन।
पाक्दैछ एकछिनमा।
अलिक उयो दिएन।
बिस्कुट बिस्कुट।
यसलाई
दुबई।
म त नखाने, नखाने म त।
तिमी खानु खानु है मम्मी।
भाउजू खानुहुन्छ ल अझै खानु भाउजू आउनु। नानाको बर्थडे खाएको हो, निशा नानाको। दिएन भनेर पुर्क बुर्क उफ्रिँदै हात थापेको थापेको थियो, दिइन्छन्।
खानु नि बाबा।
म भयो, म त खाँदैन।
दिइसकेपछि आनन्द भएन।
खाने।
थोरै खानु, सेतो त खानु।
छोराछोरी दिन्छन् पनि गाइज, खान्छन् पनि।
म अब सक्दिनँ खानु।
भुँडी कत्रो भयो हेरौँ गाइज। हाम्रो चाहिँ आज भेज बर्थडे भयो है गाइजहरू। तर यो मासु त चिकन नै हुन्छ होला नि। ए उयो त चाउचाउ त
चाउचाउ यहाँ मासु छ यहाँ।
मासु फिस पो छ त, फिस छ। के भयो?
अन्डा छ।
अन्डा छ। आज चाहिँ हामीले खतरा बर्थडे मनाएर हामी चाहिँ हाम्रो फ्यामिली चाहिँ यसरी बसेर हामी चाहिँ यहाँनिर दाजुको फ्यामिली दाजुसँग जोडिएर ट्याक्क हामी चाहिँ आएर के भयो?
मलाई अगाइदियो।
अगाइहाल्यो। राम राम। के गरिदियो अरे?
मलाई पिरो बनाइदियो।
हो,
मलाई यो खाँदा पनि भोक लाग्छ।
भोक लागिहाल्छ तिमीलाई। दाजु चाउचाउ भात कस्तो भयो आज?
एकदम मिठो छ।
मिठो भयो?
योभन्दा मिठो चाहिँ आज बहिनीले पकाएको खान पाएको, त्योभन्दा एकदम खुसी।
खुसी भयो? मिठो नमिठो भन्दा पनि खानु पायो, बोल्नु बस्नु पायो, खुसी भयो होइन?
आमाले पकाएको भन्दा मिठो लाग्यो।
आमाले फेरि हेरेर रिसाउला नि।
ए ठुलो ठुलो लेखौँला हेसीमाले त। यो अन्डाको चाहिँ सेलाएपछि गनाउने बिउरा चाहिँ के हो?
एकैछिनमा के।
दाल भाउजू त अनि कहाँ हालेर खानु नि अब दाल?
दाल बिक्री भएन।
दाल आजको दाल हाम्रो गाई चाहिँ यहाँ बिक्री नै हुनु आँटेको छैन क्या। अब बिक्री गराउने भने यसरी खाने हो मैले चाहिँ। मिठो भयो, अलिक मासु तानेर खानुपर्ने रहेछ। यस्तो मजाले खानु पाएँ कि। निशा जन्मेको खुसियालीमा है गाइजहरू, यो चाहिँ चाउचाउ र भात, अन्डा, निङ्ग्रो, फिस
सबै छिटो खाऊ ल।